हेलो गाइस, फेरि पनि तपाईँलाई स्वागत छ मेरो न्यू ब्लगमा। सो आज फेरि लिएर तपाईँहरूको सामु लिएर आएको छु न्यू ब्लग। सो आजको ब्लगमा चाहिँ के कस्तो हुन्छ भने होइन, तपाईँले बिहान बिहान उठिसकेर होइन, बिहान बिहान उठेर जस्तो अब हाम्रो यहाँनिर पोखराको यो वृन्दावासिनी मन्दिर जाँदैछौँ। सो म चाहिँ बाहिर निस्किसकेको होइन। सो अब यहाँनिरबाट चाहिँ हामी चाहिँ अब जानेछौँ उतातिर मन्दिरतिर। मन्दिरतिर जानुपर्ने छ। उता त्यो सारङकोट भन्ने डाँडा पनि रहेछ होइन। भनेको उहाँले चाहिँ के दिन्छ भने बिहानको त्यो त्यहाँनिर चाहिँ घाम देखिँदो रहेछ क्या। घाम त हेर्न पाउँदा पुग्दा पुग्दा घाम त हेर्न पाइँदैन जस्तो छ होइन। अब निस्सक्छ होला घाम चाहिँ। सो गएर अब यसो अलिकति घुमघाम जस्तो चाहिँ हुन्छ होला होइन। सो अब हेरौँ, बेलामा पुगेँ त घाम हेर्न पाइहाल्यो होइन। बेलामा पुगेन छिटै पुगेँ, अब ढिलो ढिलो पुग्यो भने त होइन फेरि मन्दिर गइन्छ होइन। मन्दिर गएपछि अब त्यहाँ अलिकति टाइम लाग्छ नि त। यो हेरौँ अब टाइम मिलेछ भने पुग्यो भने हेर्न पाइयो, पुग्यो। अब टाइम मिलेन भने त अब यसो अलिकति घुमाइ भएर होइन फर्किहालिन्छ। बाहिर चाहिँ त भाइले त बाइक निकाल्दैछ होइन। त्यसपछि चाहिँ हामी जान्छौँ। सो हामी चाहिँ अहिले यहाँनिर होइन वृन्दावनश्री मन्दिर आइसकेको छ, यहाँनिर भर्खरै पुगेर होइन। सो पहिले चाहिँ हामी के सोच, मैले के सोचेँ, पहिले अब दर्शन गरिदियो भने दर्शन गरिसक्यो त्यसपछि अलिक ब्लग सुरु गरौँ भनेर। अब अहिले चाहिँ जस्ट दर्शन सब गरिसक्यो, दर्शन गरिसकेर अहिले चाहिँ जस्ट भर्खर अनि यहाँ ब्लग सुरु गरेको होइन। हाम्रो वृन्दावनश्री मन्दिर पनि जस्ट होइन हेरिहाल्नु होला जस्ट सिनेमेटिकमै। अब अगाडि हाम्रो होइन मेन मन्दिर चाहिँ हाम्रो यो हो होइन, यता मेन मन्दिर हो। अनि यतातिर पनि अझै हाम्रो चाहिँ होइन तिनवटा यो यता श्री सीताराम, उतातिर अनि श्री राधाकृष्ण, अनि उता श्री लक्ष्मीनारायण मन्दिर, तिनवटा जस्ट लस्करे क्या लाइन लिएको ठाउँ एउटै मन्दिर एक ठाउँमा। हाम्रो जस्तै हो होइन, भर्खर अब मान्छेहरू जस अहिले आइराख्नु भएको छ, पूजा गर्न आइराख्नु भएको छ। सो हाम्रो चाहिँ अब होइन दर्शन भइसक्यो, अब चाहिँ हामी जस्ट निस्केको यहाँबाट चाहिँ अब एकछिन जान्छौँ उता सारङकोटतिरै। यहाँ जस्ट हाम्रो होइन बिहान आएर दर्शन सर्शन भइसक्यो, दर्शन पनि गरिसक्यो सबै होइन। सब बाइकहरू तलै छ होइन, यहाँ तल अब जस्ट बाइक निकालेर निस्किन्छौँ हामीहरू। सो हामी चाहिँ अहिले यहाँनिर सारङकोटमा आइसक्यो। माथि जानुपर्ने सिँढी त आम्मामा, उहाँ तलदेखि आएको क्या, त्यहाँ तलदेखि यहाँ आउँदाखेरि एकदम पुरै अति गल्यो यार। अनि हाँस्यो, हाँ? अनि हाँस्यो। आमामा, अति क्या गलायो। माथि पुग्नेसम्म चाहिँ बिजोग हुने रहेछ। आमामा, अति। के बोलेको कुनि बुझिँदैन कि, आफूले बुझ्ने होइन। सो हामी चाहिँ अहिले होइन माथि आइपुग्यो। जस्ट माथि आएर जस्ट अघिदेखि बसिरहेको छौँ घाम ताप्दै होइन। भ्यू चाहिँ एकदम आमामामा हो, के भन्नु, भ्यू त भ्यू चाहिँ होइन यतातिर जस्ट पुरै क्या हिमाल एरिया पुरै यहाँनिर होइन। यो कुन कुन हिमाल अरे? कुन कुन हिमाल अरे यो?
धौलागिरी।
हँ?
धौलागिरी हो सेतो। माछापुच्छ्रे। अन्नपूर्ण।
यो तिनवटा हो यो? अनि आमा टक्क यो देखिएको यो चाहिँ होइन, यो चाहिँ धौलागिरी रहेछ। टक्कै यो बिचमा चाहिँ यो अन्नपूर्ण होइन कि माछापुच्छ्रे? यो बिचको माछापुच्छ्रे होइन यो?
बिचको माछापुच्छ्रे।
माछापुच्छ्रे जस्ट सब यो हिउँ चाहिँ पग्लिसकेको छ, हिउँ नै रहेछ अहिले चाहिँ, यत्तिकै सुक्खा रहेछ। के भएर होइन, सो अहिले त्यहाँ चाहिँ केही हिउँै छैन क्या। त्यहाँदेखि अर्को यतातिर अनि यता छ, आमामा टक्क होइन, हेर्नमा चाहिँ बस्न टक्क बसेर हेर्न चाहिँ होइन दामी क्या। आम्मा, अनि सो यो ठाउँ चाहिँ होइन सराङकोट भन्ने रहेछ होइन। आमामा, यहाँनिर चाहिँ के छ भने होइन, अब यहाँनिर चाहिँ अब एउटा गणेश भगवान्को जस्तो मूर्ति चाहिँ बनिरहेको छ अब होइन यहाँनिर। अब यहाँनिर अब चाहिँ ओपनिङ, यहाँनिर ओपनिङ चाहिँ यसको चाहिँ यहाँनिर कहिले के थियो, ऊ शिवरात्रिको दिन ओपनिङ, शिवरात्रिको दिन रहेछ होइन। त्यतिखेर त अब यता हुँदैन, त्यो दिन चाहिँ ओपनिङ रहेछ यहाँनिर चाहिँ। दामी भयङ्कर हुने रहेछ क्या यहाँनिर चाहिँ। मूर्ति पनि कत्रो ठुलो क्या, आम्मामा। जस भर्खर बनिसकेको रहेछ। अब जस सबै त्यो सबै खोलखाल गर्दैछ त्योहरू सिँढीहरू। त्यसपछि अब ओपनिङ चाहिँ उसको दिन हुन्छ, शिवरात्रिको दिन हुन्छ, एकदम भयङ्कर हुने रहेछ होइन। ठाउँ पनि प्लेस पनि होइन पुरै घुम्नको लागि दामी क्या। फेरि अलिकति के छ भने चाहिँ अलिकति सबैतिर होइन त्यो हुस्सै लागिरहेको छ नि त, हुस्सै लागेर त्यति मजाले देखेको छैन। अझै यो हुस्सै हटेको भए चाहिँ एकदम पुरै क्लियर देखिने क्या हिमालयहरू चाहिँ होइन। यत्तिकै यस्तो क्लियर देखिरहेको छ, अझै हुस्सै हट्यो भने चाहिँ पुरै फुल क्लियर देखिने क्या। यहाँ म यस्तो दामी देखिरहेको छ नि, यस्तो छ सब पुरै हिमाल क्लियर देखिने क्या। तल छ गाउँहरू चाहिँ तल तल छ होइन पुरै। मुस्ताङ जाने बाटो पनि टक्कै रहेछ क्या फेरि, टक्कै त्यहाँबाट होइन त्यो बाटो हुँदै त्यहाँबाट बाटो छ, त्यहाँबाट चाहिँ मुस्ताङ जाने बाटो त्यहीँबाट रहेछ। यहाँ चाहिँ अलिकति नजिक नजिक पर्दो रहेछ मुस्ताङ पनि। अब टाइम साइम छैन होइन, घर जानुपर्ने छ भरे। अब एकछिन आज अब हल्का फुल्का अब कता कता हुन्छ होइन, सानोतिनो यताउता नजिक नजिक अलिकति घुमाम गर्नुपर्ने हुन्छ। अब एकछिन हामी यहाँनिर एकछिन आराम गर्छौँ, बस्छौँ होइन, एकछिन भ्यूको मजा लिन्छौँ। त्यसपछि एकछिनपछि निस्किन्छौँ हामी यहाँदेखि चाहिँ। सो हामी चाहिँ अब यहाँबाट चाहिँ होइन निस्केको। अब यहाँनिर बस्दा बस्दा होइन बस्यो, जस्ट भ्यू हेऱ्यो होइन, रमाइलो भयो। हल्का के भयो भने चाहिँ होइन ढिलो ढिलो आयो होइन, घाम चाहिँ निस्केको हेर्न पाइएन। र पनि अब हेऱ्यो, भ्यू हेऱ्यो, एकदम रमाइलो भयो। अब चाहिँ हामी यहाँदेखि चाहिँ निस्किन्छौँ होइन, उतैतिर रुमतिर निस्किन्छौँ। सो यहाँ छ क्या मूर्ति चाहिँ, आम्मामा, कति ठुलो बनायो क्या मूर्ति चाहिँ। फेरि यो अलिक ब्याक साइडबाट हो। सब यो अलि सब यो निकालिरहेको छ नि त, अब सब खोलिरहेको छ यिनीहरू। यो खोलिसकेर त्यसपछि झन् शिवरात्रिको दिन चाहिँ यो ओपनिङ रहेछ यिनीहरू चाहिँ। अब जान्छौँ एकछिन, अब उतैतिर होइन निस्किन्छौँ। सो म चाहिँ अघि होइन रुममा जस्ट आएर पनि रुममा यहाँनिर अलि सबै बसेर आराम गरेर, सो अब म चाहिँ निस्किने टाइम पनि भइसकेको छ होइन। सो 2 बजीको मेरो उता छ, बस छ। सो अब यहाँदेखि चाहिँ म निस्किन्छु होइन। यहाँनिर फुपा तलै हुनुहुन्छ नि त, उताबाट फुपाले तलबाट अब त्यो बससम्म छोडिदिनुहुन्छ। फुपू ल जाउँ छिटो।
बाई बाई, राम्रोसँग जा।
बाई बाई भन्नु।
बाई।
ल फुपा तल हुनुहुन्छ होइन, तल जाउँ। तल गएर त्यसपछि फुपालाई भेटेर त्यसपछि जानुपर्ने हुन्छ।